दर्शकवृन्द, यो कथा त ममको हो, तर आजको कथामा एउटा यस्तो मम उद्यमको कथा छ जसको सुरुवात एउटा वियोगान्त घटनाबाट भएको थियो, जसलाई भोगेका थिए हेटौडाका सुरेन्द्र श्रेष्ठले। सबैभन्दा पहिला उनकै कथा हेरौँ। जति बेला सुरेन्द्र बच्चा थिए, उनको परिवार होटल व्यवसाय गरेर बसेको थियो। तर जति जति सुरेन्द्र हुर्किँदै गए, आफू पनि व्यापार व्यवसायमा प्रवेश गर्दै गए र होटल व्यवसाय गर्दै आएका सुरेन्द्रको परिवार खाद्यान्नको डिस्ट्रिब्युसनमा लाग्यो। करिब 2055 सालतिरको कुरा हो। सुरेन्द्रले केही नयाँ गरौँ भनेर हेटौडामा एउटा डिपार्टमेन्टल स्टोर पनि सञ्चालनमा ल्याए। तर उनको दुर्भाग्य भन्नुपर्छ, 2 वर्षसम्म पनि उनको डिपार्टमेन्टल स्टोरमा ग्राहक सोचे जस्तो आउँदै आएनन्। 2 वर्ष घाटामै चलाए र अन्ततोगत्वा बन्द गरिदिए।
त्यति बेला हेटौडामा अब सानो सहर, अब कस्तो गाह्रो भयो भने तपाईँको चाहिँ नि अब अलिकति अगाडिपट्टि सिसाहरू देख्यो भने मान्छे पस्नै डराउने, महँगो छ कि भन्ने कन्सेप्ट त्यति बेला अब त्यो कन्सेप्टै नआएको जनतामा। अब त्यो सहरभित्र बजारभित्र 8-10 वटा परिवार चाहिँ नि अब भएको हुनाले उनीहरू चाहिँ नि रेगुलर आउने, अरू अरू कस्टमरहरू चाहिँ नि बाहिरबाट हेर्ने, फर्किन खोज्ने, आउनुहोस् न आउनुहोस् भनेर बोलाउनु पर्ने स्थिति।
त्यसपछि सुरेन्द्र ट्रान्सपोर्टको बिजनेस गर्न थाले। थुप्रै बहुराष्ट्रिय कम्पनीहरूको सामान सप्लाई गर्ने जिम्मा उनीले लिए। यो व्यवसायले भने गति लियो। सुरेन्द्र अलिअलि पैसा कमाउने भए। उनको नेटवर्कमा 70वटा भन्दा बढी ट्रक थिए। दैनिक कमाई लाखमा थियो।
ट्रान्सपोर्ट कमिसन मात्रै हिसाब गरे पनि तपाईँको चाहिँ नि दिनको 15 देखि 20 वटा ट्रकहरू लोड हुन्थ्यो हाम्रो सबै फ्याक्ट्रीहरू गर्दाखेरि तपाईँको केही नभए नि 10-15 हजार त त्यो एकदम कमिसन मात्रै भनेर पनि आउँथ्यो कि। अनि त्यसपछि ढुवानीको अब भाडामा अब त्यो कम्पिटिसनमा होइन, हामीले एउटा टेन्डरमा लिएको हुन्छ, त्योभन्दा अब कम्पिटिसन मार्केटमा अलिकति भाडा घटाउँदाखेरि राम्रै थियो। मेरो दिनको 1-1.5 लाख जति त इन्कमै थियो खर्चहरू कटाएर।
यो कुरा 2062 सालतिरको हो, जति बेला उनलाई हेटौडाको गने चुनेका बिजनेस टाइकुन मध्येमा मानिन्थ्यो र उनी मकवानपुर उद्योग वाणिज्य सङ्घको महासचिव भएका थिए।
हेटौडामा फेरि यातायातको सिन्डिकेट सिस्टम थियो कि त्यति बेला, एकदम मोनोपोली बिजनेस। अनि त्यति बेला म महासचिव हुँदाखेरि त्यो भत्काउनलाई, त्यो सिन्डिकेट सिस्टम भत्काउनलाई पनि ट्रान्सपोर्ट बिजनेस गर्नै जरुरी जस्तो लागेर अनि पुरै फुल्ली चाहिँ ट्रान्सपोर्ट बिजनेसमा लाग्यो र मल्टिनेसनल कम्पनीदेखि लिएर अरू गरेर ढुवानीको काम चाहिँ त्यहाँबाट सुरु गरेँ मैले।
ठिक यसै बेला ठुलो विपद आइलाग्यो सुरेन्द्रको जीवनमा। केही वर्षअघि जेठा छोराको काठमाडौँबाट हेटौडा फर्कने क्रममा दुर्घटनामा परेर निधन भएको थियो। हुँदाहुँदा कान्छा छोरालाई समेत ब्लड क्यान्सरले समातेछ। छोराको उपचार गर्न विभिन्न देश धाउँदा धाउँदा उनी मानसिक र आर्थिक दुवै रूपले छेद विच्छेद भएछन्।
सानो छोरा चाहिँ 9 वर्षदेखि सुरु भयो उसलाई होइन, पढिरहेको थियो हेटौडामा। त्यसपछि अकस्मात ब्लड क्यान्सर देखियो, त्यसपछि उपचारमै लागियो। अब त्यति बेला आफू उता बिजनेस पनि चलिरहेको, सङ्घ संस्थामा पनि इन्भल्भ भएको, यतापट्टि छोरा पनि बिरामी भएको। त्यो बेलामा चाहिँ अलिकति गाह्रो गाह्रै भएको थियो मलाई, धेरै गाह्रो भएको थियो।
काठमाडौँमा उपचार गरिरहेका बेला कान्छा छोराको पनि निधन भयो। सुरेन्द्र आफूलाई सम्हाल्न सकिरहेका थिएनन्। उनकी श्रीमती पनि फर्किएर हेटौडा नजाने मनस्थितिमा पुगिन्। सुरेन्द्र अब हेटौडाको सारा उद्यम व्यापार व्यवसाय त्यागेर काठमाडौँ नै फर्कने भए। उनी जति बेला काठमाडौँ आएका थिए, उनीसँग जम्मा 12 लाख रुपियाँ थियो साथमा र यही अब केही व्यवसाय गर्ने भनेर उनले एउटा पानी उद्योगमा हात हालेछन् पार्टनरसिपमा। त्यसमा अलि सफल भएपछि अब पार्टनरसिपमा नगर्ने बरु आफ्नै कम्पनी चलाउने भनेर प्रिन्टिङ प्रेसको काम गर्न थाले। श्रीमतीलाई होस्टल पनि स्थापना गरिदिए। केही वर्ष यसरी चलेपछि उनलाई लागेछ अब क्यान्सर रोकथामका लागि केही कदम चाल्नुपर्छ भनेर। तर त्यसका लागि त पैसा चाहिन्थ्यो। त्यसैले एउटा यस्तो उद्यमको परिकल्पना गरे जसबाट उनले कमाएको पैसा अलिअलि दान पनि गर्न सकुन्। त्यसैको उपज हो मम संसार।
यो मम संसार चाहिँ नि अलिकति फरक छ। जस्तो मैले प्रेस खोलेँ, मिनरल वाटर खोलेँ, होस्टल खोलेँ, त्यो चाहिँ बिजनेस नै गर्छु, कमाउँछु भनेर खोलेँ होइन। अब त्यो सँगसँगै अब चाहिँ मलाई चाहिँ कस्तो भने अब आफ्नो छोरो क्यान्सर भएर बितेको होइन, त्यो घटना त प्रत्यक्ष मलाई परेको हुनाले चाहिँ नि अनि मैले क्यान्सरमा चाहिँ अवेरनेसमा चाहिँ के गर्नुपर्छ भन्ने त्यति बेलादेखि मलाई मनमा लागिराख्यो, खड्किराख्यो।
करिब एक वर्ष अघि उनले यसलाई ड्रिम प्रोजेक्ट मानेर अगाडि बढे, जसका लागि हालसम्म उनको 1 करोड 20 लाख रुपियाँ लगानी भइसकेको छ। उनले के मात्र गरेनन्, मोमोलाई मेसिनले बनाउने नयाँ कन्सेप्ट डिजाइन गरे, जसका लागि आफै चीन गएर हप्ता दिन उद्योगमै बसेर इन्स्ट्रक्सन लिए। मोमो मेसिन नेपाल ल्याउँदा करिब 15 लाख रुपियाँ जति खर्च भयो। अब सोचे मेसिनले बनाउने मोमो भन्दैमा मान्छे त्यसै त खान आउँदैनन्, मुख्य कुरा स्वाद मिठो हुनु पर्यो अनि अचार फरक हुनु पर्यो। जसका लागि उनले विभिन्न 5 तारे होटलका सेफहरूसँग छलफल गरेछन्, विभिन्न मसला ट्राई गरेछन् र बल्ल बल्ल एउटा अचार इनोभेट गरेछन्, जसका लागि छुट्टै 1.5 लाख रुपियाँ जति खर्च भएछ। उनको मोमो संसारको मुख्य व्यापार मोमो पकाएर सर्भ गर्ने होइन, मोमो बनाएर सप्लाई गर्ने हो। अहिले उनी दैनिक करिब 1500 प्लेट मोमो सप्लाई गर्छन्। मलेखु, मनकामना केबल कार, पोखरा, नारायणगढ, भैरवा, हेटौडा लगायतका स्थानमा उनको मोमो सप्लाई भइरहेको छ। काठमाडौँमा पनि 5 तारे होटलदेखि साना रेस्टुरेन्ट सबैतिर उनको मोमो संसारको मोमो सप्लाई भइरहेको हुन्छ।
र त्यो सँगसँगै अब मैले चाहिँ एक वर्ष भयो इस्टाब्लिस गरेको, मैले इन्टरनल चाहिँ नि अब सबै सेटअप गरिसकेको स्थिति छ। र मैले चाहिँ नि अब सुरुमा चाहिँ काठमाडौँमा चाहिँ यसरी नै आइरहेछ। मैले चाहिँ सुरु काठमाडौँभन्दा बाहिर चाहिँ जस्तो यहाँबाट पोखरासम्म, भैरवासम्म, नारायणघाट, हेटौँडासम्म मेरो मोमो चाहिँ गइसकेको छ।
उनको उद्योगको कुल क्षमता त 10,000 पिस मोमो प्रति घण्टा हो, तर अहिले उनले घण्टाको 3000 पिस मात्र उत्पादन गरिरहेका छन्। सुरेन्द्र अब थप बजार विस्तार गर्दैछन्, आफ्नै आउटलेटहरू खोलेर।
सबै चोक चोकमा मोमो संसारको मोमो चाहिँ खान पाउनुपर्छ भन्ने उद्देश्य हो र आउटलेटै खोल्ने हो, लाइभ त्यहाँ चाहिँ पकाएर खुवाउने आउटलेटहरू हामी डेभलप गर्दैछौँ। त्यो भयो भने तपाईँको मेरो यो प्रडक्सनको सेल्स त्यसैले गर्छ।
हाल जम्मा 10 जना कामदारसहित अघि बढेको मोमो संसारको आफ्नै सानो आउटलेट त अहिले पनि छ, जहाँबाट दैनिक करिब 150 प्लेट मोमो बिक्री हुन्छ। अब उनको मेसिन मेड मोमोको फ्रेन्चाइज माग्ने पनि आइसके। मोमो संसार पनि अब फ्रेन्चाइज दिने कि भन्ने मुडमा छ। सुरेन्द्रको लक्ष्य भनेको प्रति आउटलेट दैनिक 200 प्लेट मोमो बिक्री गर्नु हो, मोमोको अचारको प्याटेन्ट दर्ता गर्नु हो र मेसिन मेड मोमोलाई नेपाल गुणस्तर चिन्ह दिलाउनु हो। अब थोरै उनको चर्चा गरौँ दर्शकवृन्द। मेसिनबाट बन्ने मोमो भएकोले मोमो संसारलाई प्रति प्लेट मोमोमा 70 देखि 80% सम्मको नेट मार्जिन छ रे। अब आफै अनुमान गर्नुहोस्, दैनिक 1500 प्लेट मोमो बेचिरहँदा मोमो संसारले कति कमाउँछ होला। र तपाईँलाई जाँदा जाँदै थोरै जानकारी गराउँ दर्शकवृन्द, यिनले प्रत्येक प्लेट मोमो बेच्दा नेट मार्जिनबाट 3 रुपियाँ क्यान्सर रोकथामका लागि खर्च गरिरहेका छन्।